हामी
अब सरहरूले र यहाँको परिस्थिति, यहाँहरूको नजरले देखेको यहाँको शान्ति सुरक्षासँग सम्बन्धित वस्तुस्थिति सरलाई जानकारी गराउन आवश्यक छ जस्तो लाग्छ यहाँलाई त्यो कुराहरू।
पारिदिनु। अर्को कुरा यहाँ आएका सेवाग्राही तथा अरूको लागि चाहिँ कसरी सेवा चुस्त दुरुस्त बनाउनुहुन्छ यसबारे पनि भन्नु
पनि चितवन प्रहरीले के गर्छ त्यसमा हजुर आउनु भएको छ। विशेष गरी यो चितवनमा चाहिँ अवैध खोला दोहन चाहिँ एकदमै छ अहिले पनि। अब यो अवैध रूपमा क्रसरहरू चल्ने होइन, अब सबै त्योसँग चाहिँ नयाँ आउने प्रमुखसँग त्यही विषयवस्तुहरू जोडिन्छन् होइन, अनि होटेलहरूसँगका कुराहरू पनि जोडिन्छन्। यो विषयलाई चाहिँ तपाईँले कसरी अगाडि लिएर जानुहुन्छ? आफूलाई विवादमा नल्याउने गरी चाहिँ के हुन्छ काम कारवाही? ती अवैध रूपमा रहेका बन्द कहिलेसम्म हुन्छ?
भन्नुहुन्छ यसबारे पनि।
अरू सरहरू।
जस्तो पछिल्लो समय यहाँभन्दा अगाडि, अब यहाँ आएपछि त पक्कै पनि होला होइन, यहाँभन्दा अगाडि चाहिँ नि चोरी जस्तो चोरीको घटनाहरू अलिकति वृद्धि भएको हो कि, जस्तो बाइक चोरी, घर चोरी होइन, टोल टोलमा अलिकति सुरक्षाको अलिक कम भएको हो कि, यहाँले कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ?
समग्रमा मूल्याङ्कन गर्दाखेरि चितवनमा पछिल्लो समय यसमा सबै खालका आफ्ना आफ्ना गतिविधिहरू वैधानिक अवैधानिक। र अब अफवाह फैलाउनलाई चाहिँ एकदम अहिले अफवाहले जे गर्छ अफवाहले गरिदिरहेको छ, शान्ति सुरक्षालाई चाहिँ एकदम प्रमुख चुनौती भनेको। त्यससँग चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्यो। प्रहरी र सञ्चारकर्मीको यस्तो सुमधुर सूचना दिने स्वभाव भने अरू त भएन। अथवा मैले सूचना मागिसकेको छु भनेपछि प्रहरीले यो सूचना चाहिँ यो समाचारलाई क्लियर गराउनलाई हो भन्ने तरिकाले नबुझेको हो कि जस्तो कि अलिक झ्याउ गरेको हो कि। यसमा चाहिँ अब यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने हो, यो मुख्य चाहिँ सञ्चारकर्मी र प्रहरीको सम्बन्ध समाचार सूचनालाई चाहिँ छिटो प्रवाह गर्ने क्रम अलिकति केही समयपछि अलिकति खालको सम्भावना त्यो भित्र चलिरहेको छ।
भएन कि मेमोरी भएन।
यस्ता अब यो त्यो हिसाबले गर्दाखेरि त प्रहरीको मूल्याङ्कन, भूमिकाको मूल्याङ्कनै कसरी गर्ने भन्ने चाहिँ एउटा ध्यान।
जस्तो साँच्चै हाम्रो एउटा सूचना, तपाईँहरूको सूचनाको स्रोत हामी हो भने हाम्रो सूचनाको स्रोत पनि हामी तपाईँहरूलाई मान्ने गर्छौँ। किन भन्दाखेरि हामी नागरिक समाजका डिफ्रेन्ट कम्पोनेन्ट मात्रै हौँ। हामी एउटा भूमिकामा छौँ, तपाईँ एउटा भूमिकामा हुनुहुन्छ, तर हाम्रो एउटा उद्देश्य भने त सामूहिक छ, त्यसकारण हाम्रो भूमिका फरक मात्रै हो। हामी एउटै मिसनमा छौँ र यहाँहरूले सूचना हामीलाई दिने र हामीले यहाँहरूलाई दिने यो चाहिँ एकदम जरुरी छ, आवश्यक छ। र धेरै जिज्ञासाहरू आए। अहिले मैले धेरै चाहिँ भन्न सक्ने अवस्थामा पनि छुइनँ, तर नोटिसमा चाहिँ राखिरहेको छु, मैले टिपेर राखेको छु मैले यसै। तर मैले भन्न सक्ने, कमिट गर्न सक्ने एउटै कुरा के भन्दाखेरि मलाई नेपाल सरकारले दिएको जिम्मेवारी, मलाई र मेरो आफ्नो बल बुता बर्कतले भ्याएसम्म मैले राम्रो गर्ने प्रयास गर्छु। र यहाँहरूले दुई तिनजना मेरा अग्रज एसपी साहबहरूको नाम लिनुभयो। मेरो प्रयास चाहिँ सम्भवतः त्यसपछिको लिस्टमा टाँसिन पाए हुन्थ्यो भन्ने खालको प्रयास हुन्छ। तर मैले रहर गर्नु मात्रै होइन, मेरो क्षमताले पनि भ्याउनु पर्ने कुरा हो। मेरो क्षमताले भ्याएन छ भने मेरो क्षमता रहन्छ भनेर यहाँहरूले मान्नु होला, तर मेरो क्षमताले भ्याएछ भने म सकभर राम्रो गर्ने प्रयास गर्छु। र मैले राम्रो गर्छु भनिरहँदाखेरि यहाँहरूले जुन अहिले एउटा कमिटमेन्ट गर्नुभएको छ, यो परिवेशमा पाएपछि पक्कै पनि म अझै राम्रो गर्न सक्छु जस्तो मलाई लाग्छ, किन सबैबाट सकारात्मक कुराहरू पनि आएको छन्। र अब हाम्रो एङ्गलबाट प्रहरीको लागि मिडियाको भूमिका भन्दाखेरि चाहिँ आउन साथै मलाई एउटा खुसीको कुरा के लाग्यो भने यो पहिलो जिल्ला जहाँ चाहिँ सुरक्षाकर्मी र सञ्चारकर्मीको एउटा चाहिँ ऊ पनि रहेछ, त्यो के अरे हाम्रो सञ्चार ग्रुप पनि रहेछ एउटा। त्यो ग्रुप भएपछि हामी सूचना चाहिँ एकदम सर्ट उसमा चाहिँ आदान प्रदान गर्न पनि सक्छौँ। त्यसो भएको हुनाले यहाँहरूले पाउनुभएको सूचनाहरू हामीले पाउन र हामीले पाएका सूचनाहरू यहाँलाई दिनलाई अझै सजिलो छ। र मैले यहाँहरूलाई अर्को के चाहिँ भन्न चाहन्छु भने यो बिचमा पछाडि पनि आउला, धेरै आम कन्सर्न चाहिँ के देखियो भन्दा एउटा प्रहरीले राम्रो गरिदिए हुन्थ्यो, अझै राम्रो गरे हुन्थ्यो भन्ने एउटा देखियो भने अर्को कुरा चाहिँ यहाँहरूको पेसासँग सम्बन्धित देखियो, सूचना चाहिँ चाँडै सम्प्रेषण भए हुन्थ्यो भन्ने छ। त्यो दुईटै कुरा जायज छ। राम्रो गर्ने कुरा हाम्रो पाटोमा छोडिदिनुहोस्, हामी प्रयास गर्छौँ। तर सूचना सम्प्रेषण गर्ने भन्ने कुरा चाहिँ हामी यहाँहरूलाई अब तुरुन्तै केही देखिने किसिमको सूचना सम्प्रेषण चाहिँ हामी एउटा सिस्टम बनाउँछौँ। मैले यहाँ आएर अहिले सूचना सम्प्रेषणको सबै सिस्टम हेर्न भ्याइसकेको छुइनँ, यहाँलाई थाहा भयो होला 2 गते आएको, त्यसको आजै मात्र मैले राम्रोसँग कुर्सीमा बसेको। त्यो चाहिँ संयोगले त्यस्तै त्यस्तै इभेन्टहरू आए जहाँ चाहिँ म स्वयंमै दिनभरि इन्भल्भ हुनुपर्ने भएको हुनाले आजै मात्र चाहिँ बसेको छु र भर्खर बुझ्ने क्रममा छु र आउँदा दिनहरू गर्नेछौँ। अब बाँकी रह्यो अब सेक्युरिटीका कुराहरू गर्नुभयो, यो गस्तीहरू अलिकति बढी हुन्थ्यो भन्ने खालको यहाँले चासो राख्नु भएको छ। म त्यसमा एकपल्ट रिभ्यू गर्ने प्रयास गर्छु र मेरो टिम यही छ, यो टिमलाई अत्यधिक परिचालनका कुराहरू हामी गर्छौँ र यो अवैध खोला र यो होटल अनि चोरीका कुराहरू छ, यो मेरो नलेजमा आएको छ। अब यहाँको के रहेछ फ्याक्ट, म अब आजैदेखि यो विषयमा चाहिँ हामी टिमसँग गएर, विशेष गरी यहाँ त हामी सुरक्षाको एउटा सदस्य म हो, सुरक्षाको अन्य टिम त अलरेडी एक्जिस्ट यहीँ गर्दैछ, त्यहाँ गएर बुझेर के रहेछ त्यसो फ्याक्ट भन्ने कुरा चाहिँ म बुझ्ने प्रयास गर्छु। म अलिकति यहाँलाई मैले भन्न चाहिँ अलि चाँडो हुन्छ कि जस्तो पनि लागिरहेछ, तर पनि भने मैले म यहाँ आएपछि चाहिँ अलिकति यसो हेर्दाखेरि हिजो मात्रै पनि हाम्रो प्रदेश प्रहरी प्रमुख आउनुभएको थियो र उहाँले समग्र प्रदेशलाई मूल्याङ्कन गर्दाखेरि विशेष गरी पपुलेसनको हिसाबले, एउटा भनौँ जनघनत्वको हिसाबले, आर्थिक गतिविधिको हिसाबले प्रदेश नम्बर वा बागमती प्रदेशकै सबैभन्दा व्यस्त र सुरक्षाको लागि चाहिँ अलिकति चुनौती भएको, अर्थात् सुरक्षाको अलिक बढी महत्त्व भएको जिल्ला भनेर उहाँले चितवनलाई लिनुभएको रहेछ। यो हाम्रो मात्र होइन, प्रदेशकै त्यो मूल्याङ्कन रहेछ। बादमा यहाँ प्रहरी जनशक्ति अलिकति कम भएको, अर्थात् यो नर्मल जिल्लामा पनि यो रोग त हाम्रो छ। हाम्रो चाहिँ जहिले पनि हामी चाहिँ 20-25 हजार प्रहरी चाहिँ तलै भएर कमैमा चाहिँ हामीले काम गरिरहनु पर्ने अवस्था छ र पहाडी जिल्लामा त्यो अलिक बढी छ, तराईमा चाहिँ त्यो अलिक हिसाबबाट एउटा के कमिटमेन्ट भएको छ भने ल ठिक छ, एउटा राम्रो घर खोज्न सकेको खण्डमा म 100 जना जति प्रहरी चाहिँ यहाँ थप्छु। त्यो चाहिँ जिल्ला प्रहरी कार्यालयको लागि चाहिँ होइन, डे टु डे वर्कको लागि होइन, एउटा रिजर्भ फोर्सको लागि चाहिँ थप्छु भन्ने उहाँबाट भएको छ। र हामी हिजै मात्र यहाँहरूको इन्फर्मेसनको लागि हिजो राति 7:30 बजे, 7, 7:30 बजेतिर पनि म प्रमुख जिल्ला अधिकारीज्यू सहदेव केसी साहबलाई सहित लिएर गएर हामीले दुई चार ठाउँ जुन चाहिँ घरहरू छन्, सम्भावित घरहरू हामीले हेरेर एउटा केही खाकाहरू तयार गरेका छौँ। त्यसो हुँदाखेरि अब हामी यसमा चाहिँ बिस्तार लाग्छौँ र मलाई चाहिँ मेरो विश्वास चाहिँ के छ भन्दाखेरि म यसो गर्छु उसो गर्छु भनेर आएको 5 दिनमा धेरै चाहिँ कमिटमेन्ट गर्नुभन्दा हिँड्दा हिँड्दाखेरि चाहिँ सरुवा भएर जाने बेलामा यसले चाहिँ केही गर्यो है भनेर यहाँले मूल्याङ्कन गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ राम्रो जस्तो लाग्छ मलाई। त्यस कारण मैले आफ्ना कुराहरू एउटा प्रतिबद्धता चाहिँ यहाँ जनाउने भयो, के के गर्छु भन्ने कुरा चाहिँ अब गर्दै गएर देखाउँदै गएँ भने चाहिँ त्यो मलाई लाग्छ यो चाहिँ त्यो चाहिँ अलिकति पोस्टपेड हुन्छ। यो चाहिँ सुरुको चाहिँ प्रिपेड जस्तो दिइन्छ दिइहालौँ पछाडि देखा जाएगा भन्नुभन्दा त्यसलाई चाहिँ अलि कामले नै देखाउँ भन्ने चाहिँ मेरो एउटा सिस्टम के अरे बिलिफ सिस्टम हो त्यो। कर्मीको चाहिँ सहकार्य चाहिँ असाध्यै महत्त्व छ प्रहरीको लागि। पहिलो कुरा चाहिँ प्रहरीले राम्रो गर्नै पर्छ र दोस्रो कुरा चाहिँ मिडियाले पनि त्यसलाई चाहिँ अलिकति साथ दिनुपर्छ वा साथ दिँदाखेरि चाहिँ अझ मनोबल उच्च हुँदो रहेछ भन्ने चाहिँ मेरो 22 वर्षको अनुभव। एउटा प्रहरी तलब खाएको छ, रासन खाएको छ, त्यसले केही काम त गर्छ, तर त्यसलाई पनि स्याबास भनिदिँदाखेरि त्यो अझै मोटिभेटेड हुँदो रहेछ। यसो भन्दा चाहिँ फेरि नराम्रोमा पनि स्याबास चाहिँ होइन, राम्रोमा चाहिँ स्याबास भनिदिँदा चाहिँ त्यो मोटिभेटेड हुँदो रहेछ भन्ने मेरो बुझाइ हो। र यहाँहरू मिडियाकर्मीको चाहिँ कति पावरफुल हुनुहुँदो रहेछ भने कसैको पनि बेडरुममा छिरेर बिहानै बिहानै चाहिँ बोल्न सक्ने त्यो क्षमता भने चाहिँ अब हामी प्रहरी पनि खानतलासी पुर्जी लगाएर ढोका नक नक गरेर ढोका खोलेर या चाहिँ बल प्रयोग गरेर भित्र छिरेर मात्र त्यो कोठामा प्रवेश गर्न पाउँछौँ भने तपाईँ त छेउमा बसेको मोबाइलमा बिहानै बोल्न पाउनुहुन्छ, उहाँको बेडरुममा भएको टिभीमा बिहानै छिरेर चाहिँ बोल्न पाउनुहुन्छ भने तपाईँहरूको एक्सेस अहिलेको मान्छेको चाहे फिजिकल्ली कोठाभित्र होस् चाहे मेन्टली चाहिँ उसको दिमागमा इजी एक्सेस छ। त्यसकारण यो समाजको चाहिँ एउटा मेन्टालिटी निर्माण हाम्रा दुई तिनवटा मुद्दाहरू छन्। अन्य मुद्दामा चाहिँ प्रमाणको भार चाहिँ जसले दाबी गर्छ, हामी वादी कहाँ हुन्छ, हामीले पुर्याउनुपर्छ। एउटा दुईवटा मुद्दा छ, त्यसमा चाहिँ प्रतिवादीले पुर्याउनुपर्छ, मैले गरे होइन भन्ने खालको। अहिलेको समाज चाहिँ कस्तो हो भने तपाईँलाई आरोप चाहिँ त्यसै लगाइन्छ, मैले यो गरे होइन भन्ने, अनि प्रमाण चाहिँ आफूले पुर्याउनु पर्ने स्थिति छ। त्यो भनेको चाहिँ के छ भने एउटा समाजको अलि डरलाग्दो स्वरूप हो त्यो। सामान्यतया मैले के इक्जाम्पल दिन खोजेँ भने अहिले म र मेरो साखै बहिनी चाहिँ एउटा होटलबाट निस्किँदै हिँड्दाखेरि छेउमा बस्ने टेबलवालाले के सोध्छ, भन्दाखेरि उसले पहिले पोजिटिभबाट सोच्दैन, यिनीहरू दाजु बहिनी होलान् भनेर, अनि त्यसपछि केही प्रमाण पाएपछि अन्यथा सोच्दैन कि पहिले अन्यथा सोच्छ, अनि बल्ल कन्भिन्स हुन्छ कि होइन रहेछ यिनीहरू दाजु बहिनी भनेर, बल्ल पछाडि कन्भिन्स भएपछि मात्र कन्भिन्स हुन्छ। हेर्नुहोस् न हामी कति विकराल मानसिकतामा पुगेका छौँ, हाम्रो मेन्टालिटी कस्तो भएको छ, जे कुरालाई पनि हामी पहिले नेगेटिभबाट सोच्न सुरु गर्छौँ, त्यसपछि लास्टमा गएर अन्य प्रमाण पुगेछ भने ए होइन रहेछ भन्नेमा पुगेको हुन्छौँ। त्यस कारण त्यो भने चाहिँ सोसाइटीको एकदम त्यो डरलाग्दो रूप हो। त्यसमा सबै हाम्रो भूमिका छ, खराब गर्नेको पनि भूमिका छ। खराब गर्नेले खराब गर्दै गए, त्यसकारण के हो, ए खराबै हो, 99ले खराब गरे एकजना मात्र किन ठिक होला, यो मरो पनि खराबै होला, लुगा उही छ, अनुहार उही छ, बोली उही छ, सबै त्यही होला भन्दाखेरि त्यो पनि भूमिका होला। अनि हामी भन्नेले पनि खराबै खराब भन्न थालेपछि त त्यो राम्रा मान्छे पनि होलमुलमा मिसेर खराब भएको पनि हुनसक्ला। यो मैले प्रहरीसँग मात्र जोडेर भने होइन, टोटल सोसाइटीको अहिले मैले हेर्छु, मेन्टालिटी हेर्छु, हाम्रो सोच्ने चाहिँ कहाँबाट सुरु भएछ भने पहिले नेगेटिभबाट सोच्ने, अनि त्यसपछि चाहिँ नि केही आधार र प्रमाणहरू पाएछ भने बल्ल हामी कन्भिन्स हुने त्यो भएको छ। तसर्थ चाहिँ मेरो अनुरोध चाहिँ यहाँहरूलाई के रहन्छ भने हामीले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यस्ताहरू यहाँहरूले केही फल्ट पनि देख्नुभयो भने हामी, मैले अघि भने मिसनको हिसाबले त फेरि सहकार्यमै छौँ, एउटै गोलमा छौँ, केही ठाउँमा आएर हामी प्रहरी यहाँहरू पत्रकार हुनुहोला, तर सुरुमा आएर त हामी एउटै कित्तामा छौँ नि, त्यो भनेको त राम्रो समाज निर्माणकै कित्ता हो। त्यो भएको हुनाले हामी सहकार्य गर्ने भएको हुनाले यहाँहरूले एकपल्ट पोजिटिभ किसिमले यसो यस्तो भएछ, यसो यस्तो भएछ भनेर यहाँले हामीलाई जानकारी गराइदिनु भने के हुन्छ भने हामी त्यसलाई सुधार्ने टाइम रहन्छ। र त्यतिखेर अब यहाँहरूले नै फिल गर्नुभयो होला, कहिलेकाहीँ प्रहरी आफै नराम्रो काममा इन्भल्भ भएको हुन्छ, त्यसलाई अलिकति ब्याकग्राउन्डमा गएर हेरौँ, यो प्रहरी फेरि यही सोसाइटीबाट हामीले पिक गरेर ल्याएको छ। अनि तपाईँको शैक्षिक योग्यता भन्नुहुन्छ भने त्यो पनि धेरै हाम्रो हार्ड छैन, निजामतीको भन्दा पनि हाम्रो कम छ। त्यो सोसाइटीबाट टिपेर ल्याएका मान्छेमा एउटा दुईवटा अवगुणहरू पनि सँगसँगै आउँदो रहेछ। भला त्यसपछि हामी ल्याएर त्यसलाई चाहिँ 8-9 महिनाको ट्रेनिङ गरेर पखाल्ने प्रयास गर्छौँ, तर तपाईँले आइसोलेसनमा अर्कै सोसाइटीबाट ल्याएको जस्तो नहुँदो रहेछ। यो नराम्रो कामलाई प्रहरीले कसरी लिन्छ त? प्रहरी प्रोटेक्सनमा लाग्यो, प्रहरी लुकाउन लाग्यो, त्यो संस्थागत हो। त्यसो गर्यो भने प्रहरी खराब हो। प्रहरी सक्नेतिर लाग्यो, मास्नेतिर लाग्यो, कारवाही गर्नेतिर लाग्यो भने त्यो व्यक्ति हो। त्यो व्यक्ति यहाँहरूको कित्तामा पनि छ, हाम्रो कित्तामा पनि छ। फरक के रह्यो, त्यसलाई कसरी लिइन्छ भन्ने हो। संस्थागत चाहिँ बुझाइ के हो त्यो घटनाप्रतिको भन्दाखेरि हामी नराम्रो कुराको हाम्रो संस्थागत बुझाइ भनेको यसलाई सक्नुपर्छ, मास्नुपर्छ भन्ने नै हो। र हामीले काम गरिरहँदाखेरि हाम्रो यो दण्डको पनि यो चाहिँ नि दुईवटा अप्रोच हुँदो रहेछ। एउटा चाहिँ सुधार्ने अप्रोच हुँदो रहेछ, एउटा चाहिँ सक्ने अप्रोच हुँदो रहेछ। र हामीले हाम्रो संविधानले गरेको चाहिँ के छ भने हाम्रो संविधानले सुधार्नेलाई बढी महत्त्व दिए जस्तो देखिन्छ, किनभने हामीले डेथ पेनाल्टी त अङ्गीकार गरेका छैनौँ। भने यहाँहरूलाई अनुरोध के रह्यो भने यदि कतै त्यस्ता केही कमी कमजोरीहरू भेट्नुभयो भने यो काम गर्नेले नै कमी कमजोरी गर्ने हो। हामी धेरै मैले पुलिस अफिसर भेटेको छु, कस्तो छ भने मान्छे त ठिक छ, भला आदमी छ भने, किन भला आदमी छ भने उसले कहिले केही पनि गरेन, कहिले केही पनि गरेन, कसरी गल्ती हुन्छ? त्यसमा गल्ती कसको हुँदो रहेछ भने जसले केही गर्छ अलिअलि गल्ती त्यसको हुँदो रहेछ र त्यसमा गल्ती गर्ने छुट त छैन, तर गर्दै जाँदा पनि कहिलेकाहीँ उसले गल्ती गरेको छ भने प्लिज मेरो अनुरोध चाहिँ के रह्यो भने हेरौँ न त हामी एकपल्ट यसलाई पोजिटिभ एप्रोचबाट हेरौँ नि त। र हामी मान्छेमा त कति क्षमता कति शक्ति हुन्छ हुँदो रहेछ भने हामीले मैले भन्ने गरेको छु, बाटोमा फ्यालिएको एउटा ढुङ्गो यसो सेप साइज मिलेको जस्तो देखेपछि त्यही ढुङ्गोलाई उठाएर पखालेर पूजा गरेर यसो अबिर लगाइदिएर फुल चढाएर फेरि त्यही ढुङ्गोलाई हामी नमस्ते गरेर ढोगेर के भन्छौँ भने हे भगवान् मलाई चाहिँ नि यो कक्षा पास गराइदिए, हे भगवान् मलाई यति धनी बनाइदिए भने त्यही ढुङ्गालाई भन्छौँ। हेर्नुहोस् त हामी मान्छेसँग कति क्षमता हुन्छ, एउटा फ्याँकेको ढुङ्गालाई हामीलाई नै आशिक दिन सक्ने बनाउन सक्ने क्षमता हामीसँग हुन्छ भने त्यसमा एउटै कुरा भनेको के भने हाम्रो पोजिटिभ अप्रोच मात्रै हो। त्यो ढुङ्गालाई हामीले ढुङ्गै मात्र देखायो भए फुत्त लात्तीले हानेर फाल्न सक्थ्यौँ, तर त्यसलाई हामीले पोजिटिभ एप्रोचबाट हेर्दाखेरि त त्यो त भगवान् पनि बनाउन सक्दा रहेछौँ। त्यस कारण why not हामी सोसाइटीका सबै मान्छेलाई भगवान् बनाउनुतिर किन नलाग्ने? प्रयास गर्दा सबै बन्छन् भन्ने छैन, तर अप्रोच चाहिँ त्यो राखौँ न। हामी राम्रो बनाउने भन्दाखेरि पहिले राम्रो बनाउँछु भन्ने म सुध्रिनु त पऱ्यो पऱ्यो, तर त्यसको अर्को अप्रोच चाहिँ के हुँदो रहेछ भने मलाई कसैले राम्रो पनि भनिदिनु पर्ने रहेछ। हामीले देखेका छौँ नि त्यतिखेरका कन्टेम्पोरेरीहरू कति मान्छेहरू थिए, थोरै मान्छेहरू चाहिँ भगवान भए वा थोरै मान्छेहरू राम्रा किन भए भन्दाखेरि ऊ आफूले राम्रो पनि गर्यो, त्यति मात्र होइन बाँकीले राम्रो भनेर पनि स्वीकार्यो, राम्रो भनेर भन्यो पनि। त्यसो भएको हुनाले हामी हरेक घटनामा चाहिँ एउटा पोजिटिभ सूचना आदान प्रदान गरौँ। मलाई लाग्छ मिडिया मैत्री नै हुन्छु जस्तो मलाई लाग्छ। भोलि अब यहाँको सन्दर्भमा त म अहिले एकदम बिगिनिङ फेजमा छु। यहाँहरूको यो सूचना आदान प्रदानको चाहिँ हामी एउटा सिस्टम बनाउँछौँ। जस्तो अब माडीका कुराहरू गर्नुभयो, त्यसलाई पनि हामी सहजीकरण गर्छौँ। यहाँले भने जस्तो, जस्तो यहाँको हकमा त डिएस साहब हुनुहुन्छ, अब डिएस
माडी, टाँडी, मुगलिङ, भण्डारा, खैरेनी
बुझेँ, त्यसको लागि हामी एउटा केही एउटा अप्रोच बनाउँछौँ। तर यहाँले एउटा मेरो अनुरोध चाहिँ के रह्यो भन्दाखेरि हामीले बोलिसक्दाखेरि त्यसको अथेन्टिसिटी अनुसन्धानमा हामी ब्याक हुने ठाउँ हुँदैन। तपाईँले एउटा दृष्टान्त म हो भन्ने पनि मैले धेरै फिडब्याकमा पाएको छु कि यो धेरैले दिँदाखेरि चाहिँ यो चाहिँ त्यति संस्थागत वा तपाईँहरू पनि प्रहरी बलियो भएको त देख्न चाहनुहुन्छ नि त, त्यो चाहिँ अलिकति भएन भन्ने खालको तपाईँहरूकोबाट पनि फिडब्याक आएको छ। त्यसकारण हाम्रो मिडिया पर्सन तोकिनु भएको छ। अब उहाँको फोन उठ्दैन भन्ने कुरा छ भने मिडिया पर्सन यहीँ हुनुहुन्छ, म अहिले भन्छु तपाईँले
उठ्दैन बेला बेलामा प्रायः उठ्छ।
कृपया फोन उठाउनु होला। मिडियालाई तपाईँहरू सबैको नम्बर सेभ छ, झन् सजिलो भयो, यो त मिडियाकर्मीको नम्बर रहेछ भनेर भन्नु होला। र कहिलेकाहीँ अलिकति टाइम लाग्छ, त्यसलाई चाहिँ यहाँहरूले माइन्ड नगरिदिनु होला। किन भन्दाखेरि म्याच्युरिटी जस्तो भनौँ न, आज हामी सार्वजनिक गर्दै गरेको केस पनि हाम्रो त 2 गते पक्राउ गरेका छौँ नि त, आज त झन्डै कति दिन भयो, 5 दिन भयो नि त। हामीले किन हतार गरेनौँ, किन हतार गरेनौँ भन्दाखेरि भोलि ब्याक हुने ठाउँ त छैन नि हामीलाई। मैले तपाईँलाई एउटा कुरा भनौँला, फलानाको संलग्नता पुष्टि भयो भनेर भनौँला, अनुसन्धान गर्दै जाँदाखेरि त हामीलाई अनुसन्धानलाई त 25 दिन दिएको छ, 25 दिनसम्म हामी अनुसन्धान गर्छौँ। कति घटनामा त के हुन्छ भने तपाईँको 15 दिनसम्म अनुसन्धानले एउटा लिड लिन्छ, हेर्नुहोस् है, 25 दिन के अरे 15 दिनसम्म एकातिर जान्छ, अनि 16औँ दिन पुगेपछि के हुन्छ भने जसले जे कुरा भन्दा चाहिँ उसले ट्विस्ट गरिदिन्छ, ए मैले त्यो यसो गर्नलाई भने हो, रियल त यो हो भन्छ। 16औँ दिनपछि जति चाहिँ नि डकुमेन्टहरू बन्दै जान्छन्, स्टेटमेन्टहरू आउँदै जान्छन्, पछाडि भने चाहिँ साँचो हुने स्थिति हुन्छ। अनि हामीले भनेका कुराहरू अर्ली, अनि त्यतिखेर हामी अटोमेटिक विवादमा पर्छौँ। तपाईँले पनि दृष्टान्तहरू देख्नुभयो होला। राम्रो गर्छु भन्ने चाहिँ कमिटमेन्ट हुन्छ, राम्रो आओस् भन्ने चाहिँ इच्छा पनि हुन्छ, मैले राम्रो गरेँ त राम्रो आओस् भन्ने इच्छा पनि हुन्छ। त्यसमा तपाईँहरूले सहकार्य गर्नुहुनेछ, हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास गर्दै पुनः एकपटक यहाँहरूलाई आजको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब म विषयमा त यो त आजदेखि सुरु भएको कुरा होइन होला, यसका केही लिगेसीहरू होला, यसका केही कानुनी प्रावधानहरू होला, यहाँका केही प्रबन्धनहरू होला, त्यो विषयमा म भन्छु। सिसी क्यामेरा चाहिँ यहाँले एकदम एक्ज्याक्टली यो हामीले उठाउनु पर्ने कुरा यहाँले उठाउनु भएको छ। साँच्चै हिजै मात्र पनि हामीले डिआई साहबले बोल्दा होस् या मैले बोल्दा होस्, हामीले प्रविधिमैत्री प्रहरी भनेका छौँ। प्रविधिमैत्री प्रहरी जरुरी छ र म त्योभन्दा अलि अगाडि गएर यहाँहरूलाई थाहा पनि होला र म अलिकति यहाँहरूको ध्यानाकर्षण पनि के गराउन चाहन्छु भने अलि हामी खुलेर कुरा गरौँ त। एउटा घटनालाई म दृष्टान्त दिन्छु। प्रहरी एक ठाउँ छ र त्यसैको लागि होला हामी यत्रो मेहनत गरेर चोकमा उभिएका छौँ, आफ्ना विधा छैन, परिवार छैन भनेर हामी चोकमा उभिन्छौँ, हामीलाई सुरक्षा गर्न हम्मे हम्मे पर्ने। तर तपाईँ विश्वका केही देशहरूमा घुम्नुभयो होला, पुलिस एउटा रोडमा देख्नुहुन्न, सुरक्षा देख्नुहुन्छ, ड्यु टु टेक्नोलोजी, त्यो बाहेक केही पनि होइन। त्यसर्थ म यहाँहरूकै मार्फत यहाँ विशेष गरी अब हामीसँग त यस्ता बजेटरी कुराहरू छैन, यसका कन्सर्न निकाय चाहे त्यो केन्द्रीय मतलब सङ्घीय सरकार होला, प्रदेश सरकार वा यहाँको स्थानीय तह, सबैलाई चाहिँ घचघचाउन म यहाँकै मिडियाकर्मीहरू मार्फत मलाई पनि बडो दुःखको लागेको छ। मैले यहाँ आउन साथै हेरेँ, म कहाँ भएको चाहिँ सिसी क्यामेरा मोनिटर रुम छ, तर त्यहाँ हेर्दाखेरि मोर देन चाहिँ 50% सिसी क्यामेराहरू बेचालु अवस्थामा छ। भन्नाले कुनै मितिमा ती स्थापना भए, त्यसलाई ठुलो लगानी लाग्यो, त्यसपछि बिग्रियो र त्यसको मेन्टेनेन्स खर्च वा मेन्टेनेन्सको व्यवस्था नभएको कारणले चाहिँ त्यो अहिले बिग्रेको अवस्थामा छ। र त्यो नहुन साथै अनि हामीलाई क्वेसन आउँछ, ल यसो यो घटना भयो, प्रहरी के हेरेर बस्यो, प्रहरी किन अनुसन्धान गर्न सक्दैन भन्छ। हामीलाई ती प्रबन्धनहरू, ती चाहिँ व्यवस्थापनहरू भयो भने हामीलाई अनुसन्धान गर्न धेरै सजिलो हुन्छ। र कुन चाहिँमा रगत लागेको छ र कुन चाहिँमा भुत्ला लागेको छ भनेर अनुसन्धान गर्न साथीपछि गाह्रो छ।
10वटा सिसी क्यामेरा त यहाँ राखिसक्यो, 10वटा सिसी क्यामेरा
हजुर,
10वटा सिसी क्यामेरा छ त्यो।
त्यस कारण अब यसलाई रेज गरौँ।
त्यही
अध्यक्षज्यू लगायत म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्छु, यो इस्युलाई चाहिँ रेज गरौँ, यसलाई रेज गरौँ।
क्यामेरा ठिक छ, त्यो तारहरू र ऊ चाहिँ मेन्टेनेन्स
र मेरो अनुरोध चाहिँ फेरि के रह्यो भने हाम्रो एउटा यहाँ कहाँनिर एउटा समस्या हुँदो रहेछ भने अनुरोध गरेर एउटा निकायले सिसी क्यामेरा जोडिदियो, त्यसपछि ऊ हरायो, मेन्टेनेन्सको जिम्मा।
कमल सरको नै अलि
अब हामीले यसरी जिम्मेवारी दिँदाखेरि आज जोड्ने र 5 वर्षको मेन्टेनेन्ससम्म भनेर दिनु पर्यो। त्यस्तो हुँदाखेरिको दुईवटा फाइदा हुँदो रहेछ। एउटा 5 वर्षसम्म मै बनाउँछु भने नि चिज राम्रो हाल्दो रहेछ उसले, नभए त के छ र उद्घाटन गर्यो, ताली पड्कायो, रिबन गर्यो, पैसा पुग्यो, हिँड्यो। त्यसले अर्को चाहिँ के हुन्छ भने तपाईँको मेन्टेनेन्स कस्ट सस्तो पर्दो रहेछ कि। तपाईँले 5 वर्षको जिम्मेवारी समेत दिनुभयो भने थोरैमा उसले स्वीकार्छ, तर पछाडि त्यही मेन्टेनेन्स भन्दा चाहिँ आगै पछि पैसा दिएर त्यो धेरै हाई कस्टमा जान्छ। त्यसो भएर हाम्रो सिसी क्यामेरा इन्स्टलेसन र त्यसको मेन्टेनेन्स सहितको एउटा प्याकेज सहितको चाहिँ हामीले गर्नुपर्ने त्यो म देख्छु। र तपाईँले कुरा इस्यु रेज गर्नुभएको छ, यसको विषयमा के रहेछ उठाउने हाम्रो अध्यक्षज्यू लगायत अरूलाई यो विषयमा हामी चाँडै हाम्रो एक्सनको बारेमा हामी जानकारी दिन्छौँ। अहिले मैले तपाईँलाई चाहिँ यो डिटेल फेरि यस्तो छ यसको स्ट्याटस भनेर भन्न सक्ने अवस्था रहेन, तर त्यसमा केही रिजल्ट आउने गरी यहाँहरूलाई सन्तुष्ट हुने गरी हामी जवाब दिन्छौँ।
जस्तो।